नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थी, शिक्षक र प्रशिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को दोस्रो चरणको लहरले गर्दा थुप्रै विद्यालय र कलेज बन्द भएको अवस्था देखिएको छ। सो क्रममा अहिलेको विद्यार्थी के गरिराखेको होलान्? अहिलेको यस्तो भयावह स्थितिमा केही विद्यार्थीहरू सरसमाजमा सहयोग गरिराखेका छन्। सो क्रममा आजको विषयवस्तु, आज हामी विद्यार्थीको कुराकानी लिएर उपस्थित हुनेछौँ। आज हामीसँग समाजवादी विद्यार्थी युनियनका प्रदेश कोषाध्यक्ष र युवा तथा सामाजिक अभियन्ता मोहम्मद शोएब अन्सारी आज जी नेपाल एचडी टिभीको प्राङ्गणमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद आदिलजी। सम्पूर्ण दर्शकवृन्दलाई म क्रान्तिकारी सलाम तथा अभिवादन पेश गर्न चाहन्छु र जीटिभी नेपाललाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
अहिले कस्तो चलिरहेछ यहाँको यात्रा?
यात्रा एकदम एडभेन्चरस भनौँ र चुनौतीपूर्ण पनि भनौँ। डे टु डे चुनौतीहरू आउँछन् र त्यो चुनौतीहरूबाट सिक्दै जाने हो र त्यही जीवन हो।
अहिलेको सन्दर्भमा हेर्दा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अथवा भनौँ नि कोभिड-19ले गर्दा थुप्रै मान्छे त्रासमा छन्। त्यसमा एउटा तपाईँ सामाजिक अभियन्ता, युवा अभियन्ता, अहिले तपाईँ राजनीतिमा पनि संलग्न भएर काम गरिराख्नु भएको छ। यिनी यस्ता पदमा पाएपछि सरसमाजको सहयोगका लागि यो पदलाई कसरी उपयोग गरिराख्नु भएको छ?
भन्छन् नि, greater post brings you greater responsibilities. त्यस्तै प्रत्येक मानिस मात्रै म होइन, प्रत्येक व्यक्तिको यो जिम्मेवारी हो। मैले पटक पटक आह्वान पनि गरेँ त्यो कोरोनाको महामारीको कालमा कि प्रत्येक नागरिकले आफ्नो वार्ड स्तरले नै सहयोग गर्नुपर्छ। आफ्नो छरछिमेकीलाई हेर्नुहोस्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पनि यो शिक्षा छ कि आफ्नो छरछिमेकीलाई हेर्नुहोस् तपाईँ, कि उहाँको कोही भोको छ भने त्यसलाई खाना दिनुहोस्, नत्र तपाईँ पनि त्यसको पापको भागीदार हुनुहुन्छ, तपाईँ पनि पापको भागीदार हुनुहुन्छ। किनभने तपाईँको यदि छरछिमेक भोको छ भने तपाईँ कसरी मानवताको तपाईँ मिसाल बन्न सक्नुहुन्छ। र कोरोना महामारी स्टार्ट हुन बित्तिकै नै हामीहरू पहिल्यै दिनदेखि जुन पहिलो चरण थियो त्यसमा के थियो भने तपाईँको रोगभन्दा पनि भोकको त्रास थियो। किनभने नयाँ भाइरस थियो र त्यो लेभलमा फैलिएको थिएन नेपालमा त्यो बेला पहिलो चरणमा। त्यसको लागि हामीहरूले धेरै ठाउँबाट पैसाहरू पनि सङ्कलन गरेर हामीहरू व्यक्तिगत रूपले पनि हामीहरूले गरिबहरूको घर घरमा गएर रासनको प्याकेजहरू बनायौँ हामीले 1000-1200को। त्यस्तो
यो तपाईँ सामाजिक रूपमा गर्नुभएको थियो कि पार्टीगत रूपमा गर्नुभएको थियो?
मैले सामाजिक रूपमा पनि गरेँ अनि पार्टीगत रूपमा पनि गरेँ। पहिला त सुरुवातमा सामाजिक रूपमा हामी गऱ्यौँ। दावत इस्लामीले ठुलो ठुलो भूमिका निभायो। दावत इस्लामीले त्यसकोमा दावत इस्लामीले निरन्तर रूपमा त्यसले राहत सामग्रीहरू बाँट्यो र त्यसपछि मोहम्मद इश्तियाक राईजीले पनि धेरै ठुलो सहयोग गर्नुभयो। 50 लाख रुपियाँ उहाँले सहयोग गर्नुभयो। त्यो 12-13 हजार लगभग उहाँको डाटा छ। 12-13 हजारहरूलाई हामीले प्रत्यक्ष रूपमा गएर फोन आउँथ्यो, फोन बज्थ्यो, हामी फोन त्यसलाई कल गरेर त्यसको घर पुग्थ्यौँ। कति विद्यार्थीहरू फसिहालेको थिए, त्यो विद्यार्थीहरूलाई पनि हामीहरू राहत सामग्रीहरू बाँड्ने क्रम हामीले जारी गरिरहेका थियौँ त्यो बेला।
यो सब गर्नको लागि जस्तो तपाईँको अहिले सानो उमेरमा तपाईँ राजनीतिमा आउनुभयो, एउटा विद्यार्थीलाई आफ्नो अधिकार पाउनको लागि राजनीतिमा आउनै पर्छ र कि तपाईँको व्यक्तिगत विचारले गर्दा तपाईँ राजनीतिमा आउनुभयो? शिक्षा आर्जन गर्ने समयमा तपाईँ राजनीतिमा आउनुको कारण के हुन सक्छ?
पक्कै पनि प्रत्येक मानिसको जीवनलाई रूपान्तरण गर्नको लागि त्यसको कोही प्रेरणाको स्रोत हुन्छ। मेरो प्रेरणाको स्रोत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। उहाँको शिक्षाले के भन्छ भने कि यदि पुरै मानवता, पुरै मानव जाति एउटा बडी हो र त्यो बडीको अङ्ग जो हो त्यो मानिस हो। मानिस, प्रत्येक मानिस त्यो बडीको अङ्ग हो। यदि कुनै मानिसलाई पीडा भइरहेको छ भने पुरै बडीलाई त्यो पीडा, त्यो दर्द महसुस हुनुपर्छ। यो शिक्षा मैले त्यहाँबाट लिएँ। र नेपालको सन्दर्भमा मैले जब हेरेँ कि तपाईँले डाटा हेर्नुहुन्छ भने कि 25% of the population of Nepal is under poverty line, poverty लाइनको तल छ भन्दाखेरि कि त्यो तिनीहरू 25%को आबादी 75 लाखभन्दा पनि धेरैको आबादी भइहाल्यो, त्यो पपुलेसन भोकमरीको शिकार भइरहेको अवस्था छ। तपाईँको 69% of the population of Nepal is उत्पीडित समुदाय, उत्पीडित समुदाय हो। अहिले पनि उत्पीडित समुदायमा निम्ति आएको छ त्यसलाई, तर त्यसको राज्यको अङ्ग कुनै पनि अङ्गमा त्यसको समावेशिता छैन, त्यसको प्रतिनिधित्व छैन। तपाईँले राज्यसभा होस् चाहे तपाईँ
त्यसको मूल कारण के हुन सक्छ? किनभने अहिले उत्पीडित समुदायको कुरा भन्नु, गरिबी रेखाको कुरा गर्नुभयो, पवर्टी लाइनको कुरा गर्नुभयो, कारण के हुन सक्छ? किनभने अहिलेको सन्दर्भमा हेर्दा एउटा राजनेताले त थुप्रै कार्यहरू गरिराखेका छन्, के कारण हुन सक्छ?
त्यसको मुख्य कारण के हो भने हामीले कारणलाई, प्रब्लमलाई हामीले पहिला के भन्छन् त्यसलाई खोज्दाखेरि हामीले इतिहासको कालखण्डमा पनि हेर्नुपर्छ कि इतिहासमा के भयो। इतिहासमा राणा शासन, राणाकालमा के भयो भने 1910 को मुलुकी ऐनमा त्यसले लिखित रूपमा त्यसले विभेद गर्यो उत्पीडित समुदायहरूमाथि लिखित रूपमा। त्यसले त्यसमा लेख्यो मासिने मतवाली तामाङ, राई, शेर्पालाई त्यसले मासिने मतवालीको क्याटेगोरीमा हालिदियो कि जुन आफूलाई सो कल्ड ठुलो समुदाय भन्छन्, सुपेरियर समुदाय भन्छन्, तिनीहरूले उहाँलाई मार्ने अधिकार थियो। त्यसपछि छुवाछुतको विभेद फैलायो त्यसैमा कि यो पानी नचल्ने जात, दलित, आदिवासी जाति, मुस्लिम, क्रिस्चियन लगायतलाई त्यसले पानी नचल्ने जात भनिदियो। त्यो विभेदले गर्दा शिक्षाले पनि वञ्चित भयो त्यो समुदाय। ठुलो जनसङ्ख्या 69% of the population of Nepal शिक्षाले वञ्चित भयो र तपाईँको आर्थिक स्थितिले उहाँहरूलाई के भन्छन् तपाईँको प्रपर्टी सङ्कलन गर्ने अधिकार पनि थिएन त्यो समय। यति निरङ्कुश, यति तानाशाही व्यवस्थाले नेपाली जनता गुज्रेर आएको अवस्था छ। र त्यसपछि तपाईँको पोलिटिकल इनस्टेबिलिटी, नेपालमा राजनीतिक अस्थिरताको कारणले कुनै पनि तपाईँको फरेन इन्भेस्टमेन्टहरू आएको छैन, आइरहेको छैन र कोही पनि इन्भेस्टमेन्ट गर्न पनि चाहिरहेको छैन। यो दुर्भाग्यपूर्ण हो कि हामी चाइनाको बगलमा बसेर र इन्डियाको बगलमा बसेर, हाम्रो छिमेकी राष्ट्र हो, 44 टाइम्स हाम्रो चाइना ठुलो छ र 22 टाइम्स हामीसँग इन्डिया ठुलो छ। दुइटैको कनेक्सन नराम्रो छ, आपसमा तालमेल पनि नराम्रो छ। यो हाम्रो लागि ठुलो उपलब्धि थियो कि यसलाई नेपाललाई हामीले बिजनेसको हब बनाउन सक्थ्यौँ।
त किन बनेन, किन बनेन त्यसको लागि?
त्यही कारण हो फरेन पोलिसी हाम्रो नीतिगत रूपमा एउटा क्रान्ति आउनु पर्यो। त्यसैको कारणले पनि म राजनीतिमा आबद्ध भएको अवस्था छ कि नीतिगत क्रान्ति आउनु पर्यो।
क्रान्ति त बिचमा आएकै थियो, किनभने तपाईँले अहिले कुरा गरिसक्नुभएको छ कि पहिला अनटचेबिलिटीको कुरा, पवर्टीको कुरा गर्नुभयो यहाँले। मधेसी आन्दोलन, हाम्रो माओवादी आन्दोलनले पनि केही न केही उपलब्धि त भएको छ नि।
उपलब्धि भएको छ। मैले भने म तपाईँलाई इक्जाम्पल दिन्छु कि ग्लास एउटा छ, एउटा ग्लास आधा भरेको छ, त्यसलाई पुरा भर्नु पर्यो कि भरेन? संविधान जुन छ अहिले अपुरो ग्लास हो, त्यो पानीदेखि पुरै भरेको छैन, पुरै सम्पूर्ण हक अधिकारहरू स्थापित भएको छैन। अहिले पनि नीतिगत रूपले धेरै क्रान्तिहरू आउने अति नै आवश्यक छ र उपलब्धिहरू आछ, तर त्यो कार्यान्वयनमा छैन। हामीले अहिले चेकको रूपमा मिलिसकेको छ, तर नग्दा नग्दी हाताहाती अहिले लिनु पर्ने अति नै आवश्यक छ। र यसको लागि सम्पूर्ण नेपाली जनताले र नेपाल सरकारले पनि, किनभने अवेरनेसको एकदम अति नै आवश्यकता छ। किनभने पछिल्लो जुन व्यवस्थाले जुन उत्पीडन गर्यो, अपरेसन गर्यो, ओप्रेस्ड गर्यो, उत्पीडित समुदायलाई अरू पछाडि पारिदियो, शिक्षाले वञ्चित गर्यो, सबै कुराले वञ्चित गर्यो, छुवाछुतको फैलाइदियो। धारा 24मा त्यो दलित आन्दोलनले, आदिवासी जनजाति आन्दोलनले
अहिले शिक्षाले वञ्चित गर्ने कुरा तपाईँले यहाँ गर्नुभयो, अहिले पनि त विद्यार्थीहरू क्रान्तिकारी आन्दोलनमा लागिरहेका छन्। खै न खै अहिलेको सन्दर्भमा हेर्दाखेरि कति क्रेडिट our विद्यार्थीलाई पढ्नुपर्छ, सम्झिनुपर्छ, तर विद्यार्थीहरू आफ्नो पढाइ लेखाइ छोडेर आन्दोलनमा लागिराखेका छन्, राजनीतिमा लागिराखेका छन्। त्यो पढाइ छोडेर फेरि शिक्षाले वञ्चित गरेर तपाईँको तालमेल मिलिरहेछ? किनभने अहिले त हामीलाई शिक्षा मिलिराखेको छ, अधुरो ग्लास भए पनि हामीलाई शिक्षा मिलिराखेको छ, तैपनि हामी शिक्षालाई लिइराखेको छैनौँ। के कारण हुनसक्छ?
बाबा साहब अम्बेडकरले पनि शिक्षा आर्जन गरे र त्यो शिक्षाले क्रान्तिको रूप दिनुपर्छ, यो हाम्रो मान्यता हो। तपाईँले 2017 को तपाईँले प्रतिगमन हेर्नुहुन्छ, राजा महेन्द्र प्रतिगमन गरेका थिए र निरङ्कुश पञ्चायती व्यवस्था ल्याउनु भएका थिए र त्यसको विरुद्धमा जब विद्यार्थी आन्दोलन चर्कियो 2036मा विद्यार्थी आन्दोलन चर्कियो, मानवाधिकार, नागरिक स्वतन्त्रता, तपाईँको मिडिया स्वतन्त्रता, आज तपाईँ मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँले सरकारको विरुद्धमा बोल्न सक्नु भइरहेको छ, यो सबै स्वतन्त्रता, यो सबै आन्दोलनको उपलब्धि हो। 24 विद्यार्थीहरू शहीद भएका थिए। नेपाली सेनाले, तपाईँको यो राजाको सेनाले 24 विद्यार्थीहरूलाई शहीद गरेको अवस्था छ। त यो क्रान्ति जुन क्रान्तिको स्वरूप जुन छ, पोलिटिकल स्टेबिलिटीको जुन स्वरूप छ, यो सबै स्वरूपलाई स्थापित गर्नको लागि सङ्घर्ष अति नै आवश्यक छ र त्यो सङ्घर्ष जुन छ त्यो
मतलब शिक्षा,
शिक्षाको साथै त्यो सङ्घर्ष चल्नुपर्छ।
जस्तो शिक्षालाई छोडेर हामीलाई आन्दोलनमा लाग्नुपर्छ र?
शिक्षा र छोडेर आन्दोलनमा लाग्नु मूर्खता हो। बिना शिक्षाको तपाईँले केही पनि गर्न सक्नु हुँदैन। बाबा साहब अम्बेडकर लन्डनबाट पढेर आउनुभयो
किन हुनसक्छ नि, आजभोलिको राजनेताको हामी जस्ता विद्यार्थीहरू कठपुतली जस्तो पनि काम गरिराखेको छन्, किनभने हामीसँग शिक्षा नै छैन, हामीसँग नलेज नै छैन। हामी के को बेसमा हामी आफ्नो सरसमाजमा अवेरनेस फैलाउन सक्छौँ? किनभने शिक्षा हामीसँग छैन भने हामी राजनेताको कठपुतली भएनौँ र।
भन्छन् नि, दुःख, यो दुर्भाग्यपूर्ण हो। आज नेताहरूले जुन आफ्नो चरित्र हेराइरहेका छन्, यो दुर्भाग्यपूर्ण हो। नेता यसले भन्दैनन्। नेता त त्यो हो जसले आफ्नो जीवन समाजको लागि समर्पित गरिदिन्छ, त्यो नेता हो। आज तपाईँले हेर्नुहुन्छ भने शिक्षा आर्जन गरेका पनि जाहिलहरू छन्। शिक्षा त छ तर तिनीहरूको शिक्षा उपयोगी छैन, आफ्नो लागि मात्रै उपयोगी भएर त्यो उपयोगी हुँदैन। यदि तपाईँलाई इतिहास बनाउनु छ भने तपाईँले आफूभन्दा माथि उठेर समाज र देशको लागि, राष्ट्रको लागि आफ्नो शिक्षालाई तपाईँले ज्ञापन गर्नुपर्छ त्यसलाई। चाहे तपाईँ मेडिकल लाइनमा हुनुहुन्छ भने,
तपाईँ पनि अहिले राजनीतिमा हुनुहुन्छ, तपाईँ के कस्ता शिक्षा प्राप्त गरिराख्नुभएको छ अहिले?
म अहिले बिए इन इकोनोमिक्स गरिरहेको छु, लास्ट इयर मेरो छ र न अहिले अब म मेरो तपाईँको एलएलबीको पनि प्रिपरेसन अहिले चलिरहेको अवस्था छ र इक्जाम पनि मेरो एक महिनापछि मेरो इक्जाम पनि छ। र मेरो जुन यो मानसिकता छ कि सिद्धान्त, मेरो जो सिद्धान्त छ स्थिरताको सिद्धान्त, म त्यो सिद्धान्तलाई फलो गरिरहेको छु। सर्वप्रथम शैक्षिक स्थिरता, फेरि तपाईँको सामाजिक स्थिरता, तपाईँको आर्थिक स्थिरता, तपाईँको त्यसपछि राजनीतिक स्थिरता हुनु पर्यो र त्यो चारैवटा स्थिरतालाई म लिएर हिँडिरहेको अवस्था छ। यो स्थिरता जब सबै स्थिरता हुन्छ भने तपाईँ परिपक्व नेता र परिपक्व तपाईँ व्यक्ति र परिपक्व तपाईँ मानिसको रूपमा तपाईँ अगाडि आउनुहुन्छ र तपाईँ देशको लागि तब फ्रुटफुल हुनुहुन्छ।
तपाईँ
नत्र भन्छन् नि डस्टबिनमा परेको कुँडा र तपाईँको केही त्यही मूल्य सेम मूल्य हुन्छ। तपाईँले आफूलाई मूल्यवान बनाउनुपर्छ र त्यसको लागि तपाईँले आफ्नो समयलाई युटिलाइज गर्नुपर्छ, प्रत्येक समयलाई युटिलाइज गर्नुपर्छ। भन्छन् नि आजको तपाईँ युवा पुस्तालाई हेर्नु, मलाई धेरै दुःख हुन्छ के, म पटक पटक म आफ्नो मन्तव्यहरूमा पनि सम्झाउने गर्छु, अवेरनेस प्रोग्रामहरू पनि म पटक पटक गरिरहेको हुन्छु कि तपाईँ गोल ओरिएन्टेड बन्नुहोस्, के गोल ओरिएन्टेड बन्नुहोस्, गर्ल ओरिएन्टेड होइन। आज गर्ल ओरिएन्टेड बनिरहेका छन्, बोय ओरिएन्टेड बनिरहेका छन्।
के कारण हुनसक्छ त्यसको लागि?
त्यही हो कि भनिरहेको छु नि, गोल छैन, भिजन क्लियर छैन। तपाईँको भिजन क्लियर हुनु पर्यो नि। तपाईँको समुदाय यति उत्पीडित छ, तपाईँको समुदायको रिप्रेजेन्टेसन कहीँ पनि छैन र तपाईँ मजाले बसिराख्नुपर्छ, मजाले त मजा काटिराख्नुपर्छ।
जस्तो
तपाईँले सोच्नुपर्छ यो सुन्दर सपना होइन। नेपाल सुखी सुखी नेपाली समृद्ध नेपाली भनेर सुखी नेपाल समृद्ध नेपाल कहिले पनि हुन सक्दैन। तपाईँले प्रब्लमलाई पहिचान गरी र त्यो प्रब्लमलाई सल्युसन कसरी, हामीले सल्युसन कसरी ल्याउन सक्छौँ, नीतिगत रूपमा, नीतिगत क्रान्तिको रूपमा हामीले अगाडि बढ्नु अति नै आवश्यक छ।
तपाईँले भन्नुभयो नि कि goal oriented, girl oriented, vision clear छैन। तपाईँ एउटा सामाजिक अभियन्ता, युवा अभियन्ता, राजनीतिमा पनि संलग्न भएर काम गरिराख्नुभएको छ। युवा पुस्तालाई त्यो भिजन क्लियर गराउनको लागि के कस्ता अवेरनेस प्रोग्राम गर्नुभयो यहाँले?
मैले भने नि मैले दोष दिन खोजेको होइन, मैले प्रब्लम हेराइरहेको छु। म मेरो साथीहरू पनि छन्, धेरैहरू छन्, म सम्पूर्णलाई म अवेरनेस प्रोग्रामहरू, क्यापेसिटी बिल्डिङ प्रोग्राम, हामीसँग त पहिला जब म राजनीतिमा आबद्ध पनि थिएन, म त्योभन्दा
कति वर्ष भयो यहाँको राजनीतिमा आबद्ध हुने?
मेरो 4 वर्ष हुन लागेछ, 4 वर्ष अहिले हुन लागेछ। म राजनीतिभन्दा पनि पहिला म सामाजिक संस्थाहरूमा आबद्ध भएर भोलिन्टियरिङ गरेर म काम गरिरहेको अवस्था छ। म विभिन्न ठाउँ ठाउँमा गएर
सामाजिक संस्थामा आबद्ध भएर काम गरिराख्नु, राजनीतिमा आउनको मूल कारण के हुन सक्छ?
राजनीतिमा मूल कारण के आउनको के भयो भने मैले महसुस गरेँ कि नीतिगत क्रान्ति आउनु पर्यो। र नीति कसले बनाउँछ? नीति सांसदहरूले बनाउँछन्। नीति तपाईँको राज्यसभा र तपाईँको पार्लियामेन्टमा बन्छ नीति, र त्यो गएर तपाईँको राष्ट्रपतिको तब ठप्पा लाग्छ। कानुन बनाउने जुन हाम्रो निकाय छ त्यो संसदीय प्रणालीबाट कानुन बन्छ र त्यो नीतिगत क्रान्तिको अति नै आवश्यक छ नेपालमा। आज तपाईँले फरेन इन्भेस्टमेन्ट आइरहेको छैन नेपालमा, र कति हाम्रो नेपालबाट कति पलायन गरिरहेका छन्, खाडीमा गइरहेका छन्, कतारमा गइरहेका छन्, कहीँ कहाँ गइरहेका छन्। त्यो तपाईँको इम्प्लोइमेन्ट अपर्च्युनिटी नेपालमै हुनुपर्थ्यो नि। तपाईँले त्यो फरेन इन्भेस्टमेन्ट नेपालमा किन ल्याउनु सक्नु भएन? त्यो नीतिगत तपाईँले के भन्छ, तपाईँले ट्याक्समा यति ठुलो कराई कर तपाईँले लगाइदिनुहुन्छ भने कुन तपाईँको बाहिरबाट कुन इन्भेस्टमेन्ट आउँछ, कुन कम्पनी आउँछ तपाईँको?
यहाँको पार्टीहरू पनि केही प्रतिशत सरकारमा छन् नि, उनीहरूले किन आवाज उठाइराखेका छैनन्?
हाम्रो पार्टीको जो सिद्धान्त छ समाजवादी लोकतन्त्र, कि समाजमा सामाजिक न्याय ल्याउनु पर्यो, सामाजिक न्याय, आर्थिक न्याय, राजनीतिक न्याय, जुन उत्पीडित समुदाय छ यो सबै न्याय त्यसलाई मिल्नु पर्यो। र तपाईँको जुन जनसङ्ख्या छ, जनसङ्ख्याको आधारमा सबै समुदायको प्रतिनिधित्व हुनु पर्यो। यो हाम्रो निरन्तर माग चलिरहेको छ। तर तपाईँलाई म भनिरहेको छु कि तपाईँले 34 सांसददेखि तपाईँले कसरी क्रान्ति ल्याउनु
त अहिले भन्न सकिन्छ नि, अहिले हाम्रो समुदाय अहिले पनि उत्पीडित छन्।
उत्पीडित छ। मैले भने नि सुन्दर सपना हेरेर हुँदैन, तपाईँले प्रब्लमलाई आइडेन्टिफाई गरेर त्यसको सल्युसनसम्म पुग्नुपर्छ। मात्र सुन्दर सपना ए सबै ठिक चलिरहेछ त सबै ठिक छ। तपाईँलाई म भनिरहेको छु आज नेपालको जुन डाटा छ लिट्रेसी रेटको त्यो 69% छ। 69% of the population of Nepal is को लिट्रेसी रेट 69% छ देशको पपुलेसनको। तर तपाईँ जब समुदायगत रूपले जब तपाईँ जानुहुन्छ भने मुस्लिम समुदायको जुन लिट्रेसी रेट छ 23% लिट्रेसी रेट छ। भन्नाले यति ठुलो पपुलेसन जुन छ लिट्रेसी रेटमा त मात्रै साइन गर्न जसलाई आउँछ, लेख्न आउँछ त्यसलाई पनि लिइहाल्छन्, लिट्रेसी रेटमा। 23% नेपालको राज्य एभरेज जुन छ त्यो एभरेजभन्दा पनि तल छ। दलित समुदाय 34% छ, एभरेजभन्दा पनि तल छ लिट्रेसी रेट। त्यो शैक्षिक क्रान्ति आउनु पऱ्यो कि आउनु परेन? तपाईँले भनेर हुन्छ कि सबै राम्रो छ, सबै सुन्दर छ?
शैक्षिक क्रान्तिको तपाईँले कुरा गर्नुभयो, तपाईँको विद्यार्थी युनियनले पनि थुप्रै कार्यहरू गरिराखेका छन्, तर पढाइलाई छोडेर तपाईँले अघि नै भन्नुभयो मूर्खता हो, सबै शोएब अन्सारी जस्तो हुँदैनन्, किनभने सबैजनाले आफ्ना पढाइ र राजनीतिलाई दुवै पाटोमा चलाउन सक्दैनन्। कसरी म्यानेज उनीहरू गर्न सक्छन्? के त उनीहरू इलिटरेट पनि हुन सक्छन्, अनएजुकेटेड पनि हुन सक्छन्, या कि एजुकेट हुन सक्छन्? त मान्छे विद्यार्थीलाई गाह्रो हुँदैन कि उनीहरू पढाइमा ध्यान दियोस् कि आफ्नो अधिकारको लागि आन्दोलनमा उठाओस्?
म यसमा यो भन्न चाहन्छु कि म आफ्नो प्रत्यक्ष रूपमा म इक्जाम्पल दिन चाहन्छु कि मैले टाइम म्यानेजमेन्टको पनि मैले विभिन्न कार्यक्रमहरू गर्दै आएको अवस्था छ। टाइम म्यानेजमेन्टको तपाईँको ट्रेनिङहरू दिइरहेको अवस्था छ। म आफै राजनीति पनि आबद्ध छु, शैक्षिक रूपमा पनि आबद्ध छु र आफ्नो आर्थिक रूपमा पनि मेरो बिजनेस पनि छ। म कारोबार मेरो प्रोफेसन अलग छ, राजनीति मेरो के हो भने
यो भविष्यमा तपाईँ अहिले बिएलएलबीको कुरा गर्नुभयो, भविष्यमा तपाईँ आफ्नो शैक्षिक योगदानले गर्दा अगाडि बढ्नुहुन्छ, तपाईँ भविष्यमा एउटा लयर बनेर अथवा वकिल बनेर काम गर्नुहुन्छ कि राजनीतिमा हुनुहुन्छ कि तपाईँ बिजनेसमा आउनुहुन्छ? किनभने तपाईँको पाटो त फरक फरक छ, कि सामाजिक संस्थामा पनि आबद्ध भएर काम गर्नुपर्छ, किनभने तपाईँले चारवटा कुरा अहिले आफ्नो व्यक्तिगत जीवनमा लागू गर्नुभएको छ, त तपाईँको भविष्यको कल्पना के हुन सक्छ?
मैले भने नि म सिद्धान्तको कुरा गर्छु, म सिद्धान्तवादी व्यक्ति हो, म सिद्धान्तकै कुरा गर्छु। मेरो जुन छ कि मैले नीतिगत रूपको कुरा गरेँ, मैले राजनीतिक स्थिरता, आर्थिक स्थिरता, शैक्षिक स्थिरता, सामाजिक स्थिरता। आर्थिक स्थिरता कहाँबाट आउँछ? मेरो कारोबारबाट आउँछ, मेरो बिजनेसबाट आउँछ। राजनीतिक स्थिरता, राजनीति गरेर समाजलाई स्थिर बनाउने, नीतिगत क्रान्ति ल्याउने, नेपाललाई समृद्ध र सुखी मात्रै मौखिक रूपमा होइन, तपाईँको नीतिगत रूपमा आउनु पर्यो र नीतिगत रूपमा जसलाई लाग्नु पर्यो, त्यो क्रान्तिको म पक्षधर हो। र सबैलाई म्यानेज गर्नुपर्ने तपाईँले म्यानेज गर्नुपर्छ। तपाईँले
यो त तपाईँको अहिले वर्तमान स्थिति हो, भविष्यको लागि के कस्ता प्लानिङ गर्नुभएको छ यहाँले?
हजुर भविष्यको लागि के भयो भने तपाईँले सोच्न मात्र सक्नुहुन्छ। अब मेरो भिजन क्लियर छ, मैले एलएलबी गर्नको कारण के हो भने मेरो यो एलएलबी जुन छ, आज मैले अदालतमा जब जान्छु, अदालतहरूमा जान्छु या वकिलहरूसँग भेट्न जान्छु, मलाई एकदम पीडा हुन्छ के। पीडा के हुन्छ भने यति गाउँका व्यक्ति धेरै त्यहाँ पीडित हुन्छन् के, कि त्यहाँ दुईवटा मान्छेले लडाइँ गरिहाले, जमिन जग्गा जमिनको मुद्दा छ, त्यो मुद्दा जहाँ वकिलसँग गयो त्यो वकिलले त्यसको जमिन बेचेर आफ्नो फिस लिइहाल्छ र त्यसको मुद्दा पनि त्यस्तै चल्दै गर्छ। मान्छे घर बिकिहाल्छ तर वकिलले सबै पैसा खाइहाल्छ। यो पनि एउटा प्रब्लम हो नि। प्रब्लम आइडेन्टिफाई गर्नु।
सबै वकिल सबै
सबै वकिलले मैले भनेको छैन, मैले सबै वकिलले भनेको छैन, समाजमा धेरै राम्रो वकिल पनि छन्, तर धेरै जस्तो यस्तो भइरहेको छ, भइरहेको अवस्था छ नि।
अहिले जी नेपाल एचडी टेलिभिजनको हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अहिले तपाईँले थुप्रै कुरा गर्नुभयो, सामाजिक कुरा गर्नुभयो, राजनीतिक कुरा गर्नुभयो, शैक्षिक कुरा गर्नुभयो, अनि समाजको लागि थुप्रै विद्यार्थीहरूको लागि पनि थुप्रै कुरा गर्नुभयो। अहिले जी नेपाल एचडी टेलिभिजनको कार्यक्रम भविष्यको कर्णधारबाट विद्यार्थी भाइ बहिनीहरूलाई के कस्ता सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण विद्यार्थी साथीहरू, युवा साथीहरूलाई म यो सन्देश दिन चाहन्छु कि तपाईँ आफ्नो भिजन क्लियर गर्नुहोस्। भिजन क्लियर गरेर तपाईँ जब अगाडि बढ्नुहुन्छ तपाईँको मुद्दा क्लियर हुन्छ, तपाईँ तब फ्रुटफुल हुनुहुन्छ समाजको लागि। व्यक्तिगत चाहे तपाईँ मेडिकल लाइनमा हुनुहुन्छ, चाहे तपाईँ जुन पनि लाइनमा हुनुहुन्छ, तपाईँ चाहे कारोबारको लाइनमा हुनुहुन्छ, व्यापारको लाइनमा हुनुहुन्छ, तपाईँ प्रत्येक लाइनमा पनि जुन लाइनमा पनि हुन्छ त्यो लाइनदेखि आफ्नो समाजको लागि गर्न प्रयास गर्नुहोस्। त्यसले तपाईँको समाज भन्छ नि इन्डिभिजुअल मेक्स the प्रत्येक व्यक्तिले तपाईँको समाजमा तपाईँको योगदान दिने अवस्था छ। त प्रत्येक व्यक्तिले जब एउटा एउटा व्यक्तिले प्रत्येक व्यक्तिले जब तपाईँको योगदान दिन्छ तब नेपाल समृद्ध हुन सक्छ। नत्र तपाईँ सुन्दर नेपाल समृद्ध नेपालको सपना हेराएर मात्रै हुँदैन। यो मैले जुन स्थिरताको सिद्धान्त भने त्यो सिद्धान्तलाई पनि तपाईँले स्मरण गर्नु अति नै आवश्यक छ। र एक लाइन चाहे नहोस्, एक लाइन चाहे नहोस्, तपाईँ आफ्नो समुदायको लागि, आफ्नो समाजमा भइरहेको विकृतिको विरुद्धमा, छुवाछुत होस् चाहे जुन पनि विकृति होस्, त्यो विकृतिको विरुद्धमा तपाईँ लेख्नुहोस्, तपाईँ बोल्नुहोस् र तपाईँ त्यो विकृतिको विरुद्धमा एउटा ठुलो क्रान्तिको संवाहक बन्नुहोस्। चाहे तपाईँ एक लाइन पनि लेख्नुहुन्छ त्यसले फरक पार्छ। प्यारा साथीहरू, यो म त्यति भन्न चाहन्छु र यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद। जय मातृभूमि नेपाल।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो युवा तथा सामाजिक अभियन्ता मोहम्मद शोएब अन्सारी। आज हामी उहाँको कुराकानीमा विशेष छलफल गऱ्यौँ। सो क्रममा नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाको साथ बिदा चाहन्छु र जी नेपाल एचडी टेलिभिजनमा हेरिरहनुको सम्पूर्ण दर्शकबिनहरू हाम्रा फेसबुक पेज, युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो सो कार्यक्रमहरूलाई दिन प्रतिदिन हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।